नमस्कार, welcome, स्वागत छ फन कुराको एउटा नयाँ एपिसोडमा। र आजको यस भिडियोमा हामीले अनिल शाहको बारेमा कुरा गर्नेछौँ र अनिल शाहलाई क्यानले यति बेला खेलाउने भन्दा पनि पानी पिलाउने काममा बढी फोकस गरेको छ। साथै अनिल शाहले प्लेइङ 11मा मौका नपाउने 3 कारणहरू पनि दिनेछौँ, जसमध्ये अन्त्य कारण एकदम इम्पोर्टेन्ट छ। सो भिडियोलाई अन्त्यसम्म हेरी साथ दिन नभुल्ला र च्यानलमा नयाँ हुनुहुन्छ र अहिले पनि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गर्न नभुल्ला, साथै एक लाइक गरी हाम्रो हौसला पनि बढाउन नभुल्ला। सो आजको भिडियो सुरु गरौँ। ओपनर ब्याट्सम्यान विगत लामो समयदेखि नेपालको ओपनिङ आसिफ शेख र कुशल भुर्तेलले गरेका छन्। उक्त ओपनिङ जोडीलाई क्यानले टुटाउन चाहेको छैन, त्यस कारणले गर्दा पनि अनिल शाहले मौका पाइरहेका छैनन् र आसिफ शेख र Kushal Bhurtel out of form हुँदा पनि उनीहरूले नै मौका पाइरहेका छन्। यता अनिल शाह फर्ममा हुँदा पनि पानी खुवाइरहेका छन्। रिजन नम्बर 2, मौकामा चौका हान्न नसक्नु। अनिल शाहले धेरै म्याच खेल्न पाएका छैनन् र खेल्न पाएका म्याचमा उनको स्ट्राइक 100को आसपासमा रहेको छ र उनले राम्रो प्रदर्शन गर्न सकेका छैनन् पछिल्लो समय। सो एउटा यो रिजन पनि हुनसक्छ र राम्रो रन पनि बनाउन सकेका छैनन्। रिजन नम्बर 3, एक्सपिरियन्सको कमी। 2018 पछि अनिल शाहले कमब्याक गर्न सफल भएका छन् र उनको तुलनामा आसिफ शेख र कुशल भुर्तेलको अनुभव बढी भएको हुनाले उनलाई क्यानले कम भरोसा गरेको छ र क्यानले कुशल भुर्तेल र आसिफ शेखको जोडीलाई तोड्न चाहेको छैन। कुशल भुर्तेल र Asif Sheikh out of form हुँदा पनि क्यानले अरू खेलाडीलाई भरोसा देखाउनुको सट्टा कुशल भुर्तेल र आसिफ शेखलाई नै प्राथमिकतामा दिएको छ। यी भए केही कारणहरू र तपाईँको विचारमा अनिल शाह प्लेइङ 11मा नपर्नुको कारणहरू के के हुन् कमेन्टमा कमेन्ट व्यक्त गर्न सक्नुहुनेछ र अहिलेसम्म पनि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरी हामीसँगै जोडिन सक्नुहुनेछ।